वेयर हाउस वर्करको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel. फेरि पनि धेरै पछि म तपाईँहरूको माझमा आइसकेको छु। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूको माझमा चाहिँ यदि हजुरहरू वैदेशिक रोजगारको लागि भनेर कुनै पनि देशमा तपाईँले चाहिँ वेयर हाउस जबमा तपाईँले चाहिँ काम एप्लाई गर्नुभएको छ, जब एप्लाई गर्नुभएको छ, तपाईँले अब इन्टरभ्यू दिनुपर्ने छ, अन्तर्वार्ताको लागि तपाईँले चाहिँ प्रिपेरेसन गर्दै हुनुहुन्छ भने अथवा केही समयपछि तपाईँहरू चाहिँ वेयर हाउस वर्कमा तपाईँहरू चाहिँ फरेन जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ वेयर हाउस जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। यदि तपाईँले चाहिँ यो भिडियोलाई फुल हेर्नुभयो, तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो, कपीमा लेखेर तपाईँले इन्टरभ्यू दिन भनेर जानुभयो भने चाहिँ तपाईँले वेयर हाउस वर्करको जब इन्टरभ्यू चाहिँ पास गर्न सक्नुहुनेछ। तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन चाहिँ हेर्नुपर्ने हुन्छ। अहिलेसम्म भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला र यस्तै प्रकारको जानकारीमूलक विभिन्न प्रकारको जबको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि तपाईँलाई चाहिँ कुनै पनि प्रकारको युरोपास, सिभी, कभर लेटर बनाउनु छ भने, त्यसै गरी राष्ट्रिय परिचय पत्र, त्यसै गरी तपाईँको स्मार्ट ड्राइभिङ लाइसेन्सको कार्ड, त्यसै गरी तपाईँलाई पासपोर्टको अनलाइन आवेदन दिनु छ भने मलाई भन्नुहोला। मेरो वाट्सएप नम्बर तल मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु अथवा फेसबुकमा पनि मलाई मेसेज गर्न सक्नुहुनेछ। मैले तपाईँलाई चाहिँ थोरै शुल्क लिएर बनाइदिनेछु। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस यहाँनिर चाहिँ म चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु, यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मैले वेयर हाउस तपाईँको चाहिँ जब इन्टरभ्यूको क्वेसन एन्सरहरूमा के के आउँछ भनेर यहाँ मैले सम्पूर्ण कुराहरू यहाँ मैले चाहिँ तयार गरेर राखिसकेको छु। अब यहाँनिर चाहिँ मैले यहाँनिर पिडिएफ बनाएर राखेको छु, तपाईँले भिडियोलाई फुल हेर्नुपर्ने हुन्छ है त। मैले 15वटा क्वेसन, मेन क्वेसन, त्यसको एन्सरहरू यहाँनिर मैले राखेको छु। नेपालीमा क्वेसन अनि त्यसपछि इङ्ग्लिसमा पनि तपाईँले यसरी टिपेर, कपीमा टिपेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब जस यहाँनिर एक नम्बरमा रहेको छ वेयर हाउस वर्करको जब इन्टरभ्यूमा तपाईँलाई भनेको चाहिँ तपाईँको वेयर हाउस भनेको तपाईँको गोदाममा सामानहरू ओसार्ने, लोड अनलोड गर्ने कामहरू, तपाईँको त्यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू सिस्टमेटिक रूपमा राख्ने काम नै वेयर हाउस वर्कर हो। अब यहाँनिर चाहिँ "Can you tell us about yourself" भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन्छ। यो भनेको तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले आफ्नो बारेमा केही बताउन सक्नुहुन्छ भनेर तपाईँले यसरी सुरुमा तपाईँहरू इन्टरभ्यू हलभित्र प्रवेश गर्ने बित्तिकै तपाईँले यसरी चाहिँ क्वेसन सोधिन्छ। अब यसमा यो भनेको तपाईँको चाहिँ इन्ट्रोडक्सनको पार्ट हो। तपाईँको हरेक इन्टरभ्यू, हरेक जबको, हरेक कन्ट्रीको इन्टरभ्यूको सबभन्दा सुरुवाती चरणमा तपाईँलाई भनेको चाहिँ तपाईँको चाहिँ परिचय सम्बन्धी तपाईँलाई क्वेसन सोधिन्छ। तपाईँको चाहिँ इन्ट्रोडक्सनको सम्बन्धी तपाईँलाई क्वेसन सोधिन्छ। तपाईँले "Can you tell us about yourself" अथवा "Introduce yourself" अथवा "Tell me little bit about yourself" भनेर यसरी तपाईँलाई क्वेसन सोधिने गर्छ। मैले धेरै भिडियोहरूमा भन्ने गर्छु, धेरै भिडियोहरू मैले बनाएको छु इन्ट्रोडक्सनको सम्बन्धी, गएर हेर्न सक्नुहुनेछ च्यानलमा। अब तपाईँले चाहिँ आफ्नो परिचय यसरी दिन सक्नुहुन्छ। Thank you for this opportunity to talking about myself. My name is Ram Tamang. I was born in Bhojpur, Nepal. I have 5 years of experience working in Trishuli Private Limited Company. I am 30 years old. My study level is 10 pass. There are six members in my family. My father, mother and one sister and two brothers भनेर तपाईँले यसरी चाहिँ सरल तरिकाले आफ्नो परिचय इङ्ग्लिसबाट दिन सक्नुहुनेछ, जसमा तपाईँको चाहिँ आफ्नो नाम, सम्पूर्ण कुराहरू तपाईँले छोटकरीमा समावेश गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँले चाहिँ "Thank you for this opportunity to talking about myself" भन्दाखेरि अलिकति राम्रो हुन्छ। तपाईँले चाहिँ होइन, मलाई यो समय दिनुभएको लागि धेरै धेरै म धन्यवाद, आभारी छु, यो मेरो परिचयको समय दिनुभएको लागि होइन भनेर तपाईँले यसरी यो अवसरको लागि भनेर तपाईँले यसरी बताउनु होला। त्यसपछि तपाईँको नाम, तपाईँको अफिसियली नाम, My name is Ram Tamang. तपाईँको नाम के हो, मिडल नेममा के छ, प्रसाद छ भने, यदि तपाईँको होइन जस्तै बहादुर मिडल नाम छ भने अफिसियली सिटिजनसिपमा भएको फुल नाम तपाईँले भन्नुपर्ने हुन्छ आफ्नो परिचयमा। I was born in Bhojpur, Nepal. म चाहिँ भोजपुर नेपालमा जन्मेको हुँ। I have 5 years of experience working in Trishuli Private Limited Company. मसँग चाहिँ 5 वर्षको कामको अनुभव छ। तपाईँको कहाँ भन्दाखेरि त्रिशुली प्राइभेट लिमिटेड कम्पनीमा। अथवा तपाईँले चाहिँ I have 5 years of experience working as a warehouse worker in Trishuli Private Limited Company भनेर तपाईँले यसरी आफ्नो पोजिसन पनि खुलाउन सक्नुहुन्छ।
त्यसै गरी तपाईँको चाहिँ I am 30 years old, तपाईँको एज तपाईँको सिटिजनसिपमा जे छ त्यही राख्नुपर्ने हुन्छ डकुमेन्टमा। I am 30 years old. My study level is 10 pass. म चाहिँ 10 वर्ष 10 कक्षा पढेको छु। मेरो शैक्षिक योग्यता भनेको 10 कक्षा हो। There are 6 members in my family, my father, mother and 1 sister. मेरोमा चाहिँ 6 जना परिवार सदस्यहरू हुनुहुन्छ, जसमा मेरो आमा बुवा अनि कतिजना तपाईँको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। 1 सिस्टर एन्ड 2 ब्रदर भनेर यहाँनिर मैले राखेको छु। एक नम्बरमा भयो तपाईँको परिचयको सम्बन्धी। अर्को भनेको तपाईँलाई चाहिँ वेयर हाउस वर्करको जब इन्टरभ्यूमा तपाईँलाई भनेको चाहिँ why do want to work in our warehouse भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। यो भनेको चाहिँ तपाईँ हाम्रो गोदाममा काम गर्न किन चाहनुहुन्छ, तपाईँ किन हाम्रो गोदाममा काम गर्न चाहनुहुन्छ भनेर तपाईँले यसरी चाहिँ भनिएको हो है त। तपाईँले यसरी क्वेसन सोधिन्छ, why do want to work in our factory अथवा why do want to work in our warehouse अथवा why do want to work in our company भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन्छ है त। तपाईँले सरल तरिकाले यसरी बताउनु पर्ने हुन्छ। I like warehouse work and your company is well known. I want to grow my skills and be part of your team भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। यसलाई नेपालीमा म गोदामको काम गर्न मन पराउँछु र तपाईँको कम्पनी राम्रो छ, म आफ्नो सिप बढाउन र तपाईँको टिमको हिस्सा बन्न चाहन्छु भनेर तपाईँले यसरी चाहिँ बताउनु होला। I like warehouse work and your company, मलाई चाहिँ गोदामको काम गर्न मनपर्छ र तपाईँको कम्पनी मलाई मनपर्छ, is well known जुन भनेको चाहिँ चित परिचित रहेको छ। I want to grow my skills and be part of your team र मेरो सिप दक्षता म बढाउन चाहन्छु र तपाईँको कम्पनीको एउटा हिस्सा बन्न चाहन्छु भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। 3 नम्बरमा रहेको छ are you comfortable lifting heavy items. एकदमै महत्त्वपूर्ण प्रश्न हो यो तपाईँको वेयर हाउस वर्करमा। तपाईँ चाहिँ गरुङ्गो अथवा भारी सामान उठाउन सक्नुहुन्छ त? तपाईँको गोदाममा काम गर्ने भनेको तपाईँको अनलोडिङ, लोडिङ, तपाईँको त्यहाँनिर कामहरू हुन्छ, अलिकति तपाईँले चाहिँ हेभी आइटम्सहरू उठाउनु पर्ने हुन्छ। यसमा तपाईँले चाहिँ नो भन्नु हुँदैन, यस भन्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ, yes I am physically fit and can handle lifting and moving heavy items. Yes, I am physically fit and can handle lifting and moving heavy items. हो, म शारीरिक रूपमा फिट छु र भारी सामान उठाउन सक्छु भनेर तपाईँले यसरी yes sir I am physically fit मात्र भन्दा पनि भयो, यस सर भन्दा पनि भयो है। तपाईँले अलिकति भन्न अप्ठ्यारो लाग्छ भने। अर्को 4 नम्बरमा रहेको छ how do you ensure workplace safety. तपाईँले आफ्नो कार्यक्षेत्रको सुरक्षा कसरी सुनिश्चित गर्नुहुन्छ? तपाईँले त्यहाँनिर चाहिँ सरसामानहरू ठाउँमा राख्नु पर्यो, सम्पूर्ण कुराहरू तपाईँले सरसफाइ राख्नु पर्यो, हरेक कुराहरू त्यहाँनिर म्यानेज गर्नुपर्ने हुन्छ। कसरी तपाईँले चाहिँ सुरक्षा अथवा सुरक्षा तपाईँले राख्नुहुन्छ, सुरक्षित राख्नुहुन्छ भन्न खोजेको तपाईँको काम गर्ने ठाउँहरू होइन। अब तपाईँले यसरी भन्नुपर्ने हुन्छ, I follow safety rules, wear protective gear and keep my work area clean and organize भनेर तपाईँले यसरी भन्न सक्नुहुन्छ। I follow safety rules, म चाहिँ सुरक्षा नियमको पालन गर्छु। वेयर प्रोटेक्टिभ गियर, अनि म चाहिँ सुरक्षात्मक सामग्री लाउँछु। त्यहाँनिर काम गर्दाखेरि ग्लोभ्सहरू के के प्रकारको त्यहाँनिर हामीले हेलमेटहरू लाउनु पर्ने सम्पूर्ण कुराहरू लाउँछु। Protective gear and keep my work area clean and organize र मेरो काम गर्ने कार्यक्षेत्र चाहिँ मैले चाहिँ सरसफाइ राख्छु भनेर तपाईँले यसरी बताउनु होला। अर्को भनेको तपाईँको 5 नम्बरमा how do you handle working under pressure. तपाईँ दबाबमा कसरी काम गर्नुहुन्छ त? कसैले तपाईँलाई कम्प्लेन गर्यो भने त्यहाँनिर प्रेसरमा कसरी काम गर्न सक्नुहुन्छ? तपाईँले यसरी बताउनु होला। I stay calm, prioritize tasks and with my team to meet deadlines भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। I stay calm, म शान्त रहन्छु, कामलाई प्राथमिकता दिन्छु होइन, काम प्राथमिकताको आधारमा गर्छु र समयमा नै काम पुरा गर्न आफ्नो टिमसँग मिलेर काम गर्छु। I stay calm, prioritize task होइन, मैले चाहिँ आफ्नो कामलाई पहिला प्राथमिकता दिन्छु होइन, अनि work with my team to meet deadlines र मेरो टिमसँग काम गर्छु। अब अर्को भनेको 6 नम्बरमा रहेको छ what experience do you have with warehouse equipment. तपाईँले यो एकदमै आउँछ तपाईँको चाहिँ तपाईँ वेयर हाउसमा जाँदै हुनुहुन्छ भने तपाईँलाई के के प्रकारको होइन, के तपाईँ गोदाम उपकरण प्रयोग गर्न जान्नुहुन्छ भनेको त्यहाँनिर विभिन्न प्रकारको उपकरणहरू हुन्छ है। तपाईँले यसरी बताउनु पर्ने हुन्छ। I have used equipment like pallet, jackets, forklifts and scanning device. I follow safety procedures भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। I have used equipment like pallet, jackets, forklifts and scanning devices. I follow safety procedures भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। अब तपाईँले चाहिँ वेयरहाउस वर्करमा तपाईँले काममा जाँदै हुनुहुन्छ भने त्यहाँनिर इक्विपमेन्टहरू यानि कि तपाईँको उपकरणहरू तपाईँको त्यहाँनिर के के प्रयोग गरिन्छ, इक्विपमेन्टहरू तपाईँले जानिराखेर तपाईँले जानुपर्ने हुन्छ इन्टरभ्यू दिन। तपाईँले गुगलतिर हेर्नुहोला, यहाँ मैले राखिदिएको छु होइन। हो, मैले पलेट, ज्याक, फोर्कलिफ्ट र स्क्यानर जस्ता उपकरणहरू प्रयोग गरेको छु। म सधैँ सुरक्षा नियम पालना गर्छु। अब तपाईँको फोर्कलिफ्ट तपाईँले चलाउनु जान्नुपर्ने हुन्छ अथवा सिक्नुपर्ने हुन्छ। स्क्यानिङ डिभाइसेसहरू हुन्छ तपाईँको त्यहाँनिर चाहिँ, प्यालेट ज्याकेट, तपाईँको ज्याकेटहरू लाउनु पर्ने हुन्छ, हेलमेटहरू, इक्विपमेन्टहरू तपाईँले चाहिँ सम्पूर्ण कुराहरू बुझेर तपाईँहरू जानुहोला, यसरी बताउनु होला। अर्को भनेको 7 नम्बरमा how do you organize and track inventory भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँ सामानलाई कसरी व्यवस्थित र ट्र्याक गर्नुहुन्छ, कुन सामान कहाँ छ, तपाईँको गोदाममा त धेरै सामानहरू हुन्छ नि त। How do you organize and track inventory भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँले यसरी बताउनु होला, I label items correctly, double check records and update inventory systems to avoid errors भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। म सामानलाई ठिकसँग लेबल गर्छु, रेकर्डहरू दोहोरो चेक गर्छु र इन्भेन्टरी प्रणाली अपडेट गर्छु। I label items correctly, I label items correctly, म सामानलाई ठिकसँग लेबल गर्छु। Double check records and update inventory system to avoid errors भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ। अर्को भनेको 8 नम्बरमा what would you do if you found damage goods भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। तपाईँले बिग्रिएको सामानहरू अथवा बहुमूल्य सामानहरू भेट्नुभयो भने के गर्नुहुन्छ? तपाईँले यसरी बताइदिनु होला, I would report the issue to my supervisor, separate the damage items and follow company procedures भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। म यो कुरा मेरो सुपरभाइजरलाई रिपोर्ट गर्छु, बिग्रेको सामान अलग राख्छु र कम्पनीको प्रक्रियाको पालना गर्छु, अथवा I will say my supervisor मात्र भन्दा पनि हुन्छ है त। अर्को भनेको तपाईँको चाहिँ 9 नम्बरमा can you work in shifts or long hour भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन्छ। के तपाईँ सिफ्ट र लामो समय काम गर्न सक्नुहुन्छ? सिफ्ट्स हुन्छ तपाईँको त्यहाँनिर होइन, एकै समयमा काम होइन त्यहाँनिर हुँदैन, त्यहाँनिर समयको अथवा काम गर्ने ठाउँहरू सिफ्टहरू तपाईँको चेन्ज हुन्छ। त्यही भएर तपाईँ चाहिँ सिफ्ट र लामो समय काम गर्न सक्नुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोधेको, तपाईँले यस भन्नुपर्ने हुन्छ। Yes, I am flexible and can adjust to different shifts or long working hours भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अथवा तपाईँले यस सर भन्दा पनि तपाईँको हुन्छ। Yes, I am flexible, म चाहिँ एकदमै लचिलो छु, फरक सिफ्ट र लामो समयमा काम गर्न सक्छु। अब अर्को 10 नम्बरमा रहेको छ how do ensure accuracy in your work. तपाईँको चाहिँ दक्षतालाई चाहिँ कसरी तपाईँले चाहिँ सुनिश्चित गर्नुहुन्छ भनेको तपाईँको आफ्नो कामको शुद्धता होइन, काम चाहिँ एकदम राम्रो गर्नुहुन्छ भनेर तपाईँले कसरी तपाईँले चाहिँ होइन तपाईँले सुनिश्चित गर्नुहुन्छ। अब 10 नम्बरमा रहेको छ, तपाईँले यसरी बताउनु होला, I double check my work, मैले दोहोरो चेक गर्छु मेरो कामलाई, फलो इन्स्ट्रक्सन केयरफुली र सम्पूर्ण निर्देशनहरूलाई समाधानपूर्वक मैले हेर्छु, अनि त्यसपछि and pay attention to detail भनेर तपाईँले यसरी बताउनु होला। अर्को भनेको तपाईँको चाहिँ 11 नम्बरमा, 11 नम्बरमा have you worked in a team before भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। Have you work in a team before, तपाईँले टिममा कहिले अगाडि काम गर्नुभएको छ त? तपाईँले यस भन्नुपर्ने हुन्छ। Yes, I have work in teams and believe communication and cooperation are important. हो, मैले टिममा काम गरेको छु र म विश्वास गर्छु कि राम्रो सञ्चार र सहकार्य महत्त्वपूर्ण छ होइन, तपाईँले यसरी बताउनु पर्ने हुन्छ। Yes, I work in teams भन्दा पनि तपाईँले हुन्छ। अर्को 12 नम्बरमा रहेको छ how do you handle repetitive tasks, how do you handle repetitive task भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँ दोहोरिने काम कसरी व्यवस्थापन गर्नुहुन्छ, एउटै कामहरू तपाईँले गरिराख्नुपर्छ, कसरी तपाईँले चाहिँ म्यानेज गर्नुहुन्छ भनेको how do you handle repetitive task भनेको तपाईँले चाहिँ I stay focused and follow a routine to ensure and I work efficiently without mistakes. I stay focused and follow a routine to ensure I work efficiently without mistake. म ध्यान केन्द्रित गर्न चाहन्छु, कुनै गल्ती नगरी प्रभावकारी रूपमा काम गर्न दिनचर्याको पालना गर्छु। I focused and follow a routine भनेर तपाईँले भन्दा पनि भयो। मैले चाहिँ रुटिनहरूमा विभिन्न होइन तपाईँले चाहिँ दिनचर्यामा मैले चाहिँ सम्पूर्ण कुराहरू मैले पालना गर्छु।
तपाईले चाहिँ भिडियोलाई अघि पछि गरेर तपाईले कपीमा टिपेर तपाईले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला। यस्तो प्रकारको महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब अन्तिम रहेको छ, यहाँनिर अन्तिम तीनवटा रहेको छ। Do you have, एकदमै महत्त्वपूर्ण छ, यो छुटाउनै नहुने। Do you have any experience with shipping and receiving भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन्छ। के तपाईँलाई सिपिङ र रिसिभिङको अनुभव छ? सिपिङ भनेको अरू ठाउँमा लाने सामानहरू, रिसिभिङ भनेको लिने, अरू ठाउँबाट आएको सामानहरू तपाईँले चाहिँ रिसिभ गर्ने। यस भन्नुपर्ने हुन्छ। Yes, I have help load and unloads goods, check items and update records during shipping and receiving. यो भनेको चाहिँ हो मैले सामान लोड अनलोड गर्न, चेक गर्न र सिपिङ र रिसिभिङको समयमा रेकर्ड अपडेट गर्न मद्दत गर्छु। Yes, I have help load and unloaded goods. मैले चाहिँ हैन लोड अनलोड गर्ने कुराहरूमा हेल्प गर्छु र आइटमहरू चेक गर्नको लागि, रेकर्डहरू अपडेट गर्नको लागि मैले चाहिँ हेल्प गरिरहेको हुन्छु भनेर तपाईँले यसरी बताउनु होला। अब 14 नम्बरमा रहेको छ, 14 नम्बरमा what is your biggest strength? यो भनेको एकदम महत्त्वपूर्ण रहेको छ। तपाईँको बलियो पक्ष अथवा महान पक्ष के रहेको छ? सम्पूर्ण व्यक्तिहरूको एउटा न एउटा राम्रो पक्ष हुन्छ। तपाईँले यसरी बताउनु होला, my biggest strength is that I am reliable and can handle physical task well भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अथवा my biggest strength is my communication skills, my biggest strength is my, हैन तपाईँले आफ्नो स्ट्रेन्थ के छ, बलियो पक्ष के छ, तपाईँलाई के आउँछ त्यो तपाईँले गर्न पर्ने हुन्छ। अब तपाईँको चाहिँ लास्ट क्वेसन रहेको छ आजको भिडियोको 15 नम्बरमा, how do you handle mistake at work? तपाईँले काममा काम गर्दै गर्दाखेरि तपाईँले कहीँ मिस्टेक गर्नुभयो भने चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ? तपाईँले भन्नुपर्ने हुन्छ, I admit my mistake, report to it my supervisor and fix it quickly to avoid bigger problem भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। म आफ्नो गल्ती स्वीकार्छु र मेरो सुपरभाइजरलाई रिपोर्ट गर्छु र ठुला समस्याहरू हुन नदिन चाँडै समाधान गर्छु। अथवा तपाईँले चाहिँ I will say my supervisor भन्दा पनि हुन्छ, I will tell my supervisor अथवा I will call my supervisor, मेरो सुपरभाइजरलाई म बोलाउँछु भनेर तपाईँले यसरी भन्दा पनि भयो। अथवा I admit my mistake र मेरो मिस्टेकलाई म चाहिँ स्वीकार्छु, report it to my supervisor, र सुपरभाइजरलाई मैले रिपोर्ट गर्छु र फिक्स it quickly, म छिटोभन्दा छिटो यसलाई चाहिँ प्रब्लमलाई चाहिँ समाधान गर्ने कोसिस गर्छु। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ वेयरहाउस वर्करको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण 15वटा मैले चाहिँ क्वेसन एन्सरहरू बताइसकेको छु। यसलाई तपाईँले चाहिँ अन्य तरिकाले पनि तपाईँले एन्सर खोज्न सक्नुहुन्छ अथवा यो तरिकाले तपाईँले मिलाएर एन्सर भन्न सक्नुहुन्छ। कपीमा लेखेर तपाईँले चाहिँ प्र्याक्टिस गरेर जानुभयो भने तपाईँले चाहिँ पास गर्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। आजलाई यति नै, धन्यवाद दिँदा पाउँ। जय नेपाल।